नमस्कार, मेरो नाम दिपेश दाहाल, तपाईँ नेसनल वर्ल्ड टेलिभिजन हेरिरहनु भएको छ। आज हामी विशेष गरी बागमती प्रदेशमा नयाँ सरकार गठन भएसँगै बागमती प्रदेशको कृषि तथा पशुपन्छी विकास मन्त्री हुनुभएका नेकपा एमालेको दलको प्रमुख सचेतक पनि हुनुहुन्छ। उहाँको नेतृत्वमा नेकपा एमाले बागमती प्रदेश सरकारमा गएको छ। अबको प्रदेशमा कृषिसँग सम्बन्धित विशेष गरी योजनाहरू के छन्, यसैको पेरिफेरीमा रहेर कुराकानी गर्छौँ। कुराकानीका लागि आज हामीसँग हुनुहुन्छ बागमती प्रदेशका नवनियुक्त कृषि तथा पशुपन्छी विकास मन्त्रीज्यू। मन्त्रीज्यू नमस्ते, स्वागत छ यहाँलाई।
धन्यवाद, नमस्कार।
सर्वप्रथम यहाँलाई बधाई अनि कार्यकाल सफलताको शुभकामना पनि।
धन्यवाद।
अब यहाँको नेतृत्वमा नेकपा एमाले विशेष गरी बागमती प्रदेशको सरकारमा गएको छ, भावी योजनाहरू के छन्?
विगतमा हामीले जे नेपाली कङ्ग्रेससँग हाम्रो संयुक्त सरकार बन्नेको थियो, हामीले उहाँसँग जे खालको सम्झौता गरेका छौँ, नेपाली कङ्ग्रेसको सँगको हाम्रो सहकार्य तोडिएको होइन। बिचमा विशेष खालको एउटा परिस्थिति सिर्जना भयो नेपाली कङ्ग्रेसको संसदीय दलभित्र, त्यो कारणले गर्दा मुख्यमन्त्री परिवर्तन हुनुभएको हो र मुख्यमन्त्रीको परिवर्तन सँगसँगै मन्त्रीमण्डल पनि परिवर्तन भयो। त्यो हुनाले गर्दा हिजो हामीले गत बहादुर सिंह रहँदाखेरि, बहादुर सिंह लामा रहनुभएको बेलामा नेपाली कङ्ग्रेससँग जे जस्तो खालको स्थिरताका लागि, सुशासनका लागि भनेर जे उद्देश्यका साथ हामी सरकारमा गएका थियौँ, त्यसको आधारभूत कुराहरूमा केही पनि परिवर्तन भएको छैन। हाम्रो घोषित कुराहरू त्यही नै छ। अब जहाँसम्म तपाईँले आगामी कार्यक्रमहरूको कुरा गर्नुभयो, भर्खर हामी आएका छौँ, हामीले आफ्नो मन्त्रालयको सबै अध्ययन गर्नु पनि पाइसकेका छैन। त्यो कारणले गर्दा अहिले नै डिटेल कुरा मैले बताउन सक्ने अवस्था छैन। अब हिजो भर्खर पद बहाली भएको छ। हामीले महाशाखा शाखा प्रमुखहरूबाट मैले ब्रिफिङ लिने काम गरिरहेको छु कृषि मन्त्रालयको। अहिले भएको 82-83को बजेटमा विनियोजन गरेका कार्यक्रमहरूलाई त्यसमा के मिलाउनु पर्ने रहेछ भने अथवा केही सच्याउनु पर्ने रहेछ भने त्यसलाई विधि पुर्याएर सच्याउने कुरा एउटा हुन्छ भने आम किसानहरूका निमित्त बागमती प्रदेशको कृषि क्षेत्रको कामलाई अग्रगतितर्फ लैजानका लागि हामी काम अगाडि बढ्छौँ। तर त्यो डिटेल अलिकति मैले हेरेर अध्ययन गरेर मात्रै भन्नु मिल्छ, भन्नुपर्छ। तर त्यसमा आधारभूत हिसाबमा बजेटमा हामीले जे तय गरेका कार्यक्रमहरू छ तिनै नै हुन्छ, त्यसमा धेरै ठुलो चेन्ज गर्नुपर्ने अवस्था होइन। किनभने हामीले नेपाली कङ्ग्रेससँग सहकार्य तोडिया पनि होइन, अरू नयाँ खालको कुरा भए त केही होइन। यो मुख्यमन्त्री परिवर्तन हुनुभएको त्यो एक प्रकारले भन्यो भने नेपाली काङ्ग्रेससँगको संसदीय दलभित्र सिर्जना भएको समस्याको कारणले गर्दा त्यस्तो भएको हो। त्यो हुनाले गर्दा अरू धेरै कुरा परिवर्तन अहिले हुँदैन।
जस्तो यो मैले किन पनि सोधिराखेको छु भने जुन यहाँले अहिले नेतृत्व गर्नुभएको मन्त्रालय पहिला पनि यहाँकै दलबाट चाहिँ नेतृत्व नै गरेर चलाइरहनु भएको थियो, ती योजनाहरूलाई चाहिँ कार्यान्वयन गर्नका लागि यहाँको भूमिका पनि रहन सक्छ नि त, कस्तो भूमिका रहन सक्छ भनेर मात्र
त्यो त स्वाभाविक हो। हिजो भएका तय गरेका कार्यक्रम सबै लागू हुन्छन्। मैले के मात्रै भने एमालेको तर्फबाट हाम्रो नेतृत्व त्यति बेला प्रकाश श्रेष्ठजीले गर्नुभएको थियो। अहिले म गएको छु। डिटेल उहाँ आफैले तयार गरेको बजेटमा जो साथी सहभागी हुनुहुन्छ, त्यसको थियोरिटिकल कुरा त मलाई थाहा छ होइन। संसदीय दलको सचेतताको हिसाबले यसो यसो गर्नुहोस् भनेर हामीले उहाँलाई अरारै गर्नुभएको छ। त्यसका मसिना कुराहरू त मलाई पनि ख्याल हुँदैन, मैले अध्ययन नगरिकन भन्न सक्दिनँ भन्ने खोजेको कारण त्यो हो। त्यो हुनाले गर्दा किसानहरूका निमित्त हितका लागि अघिल्लो सरकारले अथवा प्रकाश श्रेष्ठ मन्त्री हुनुभएको मन्त्री परिषदले जे योजना लिएर आएको छ त्यसमा त्यसलाई हामी लागू गराउँछौँ। त कतिपय कुराहरू अझ अबन्डा कामहरू केही त्यहाँ छ, मैले बुझेको छु, त्यसलाई अझ थप व्यवस्थित गराएर हामी ल्याउँछौँ। त्यो चाहिँ मैले त्यसको पर्सि अब आज मैले ब्रिफिङ राख्न खोजेको थिएँ। त्यहाँ रहनुभएको सचिवज्यूको चाहिँ लोकसेवाको उहाँको नियमित एउटा ट्रेनिङ रहेछ स्टाफ कलेज काठमाडौँमा, ललितपुरमा ट्रेनिङ रहेछ। उहाँ ट्रेनिङ निरन्तर चलिरहेको रहेछ उहाँको। हिजो हामीलाई रिसिभ गर्नका लागि मात्र उहाँ आउनुभयो र फेरि अब पर्सि, भोलि र पर्सि लोकसेवाको नियमित ट्रेनिङ हो, म छोड्न मिल्दैन हजुर भन्नुभयो। छोड्न मिल्दैन भनेपछि ठिक छ भनेर मैले उहाँलाई केही भनिनँ। त्यो हुनाले गर्दा बृहत ब्रिफिङ अब शनिबार र आइतबार बिदा परेको छ यो पटक, शनिबार जनपूर्णिमा, आइतबार गाई जात्राको बिदा छ। त्यो हुनाले गर्दा सोमबार हामी दुईवटा टोटल्ली ब्रिफिङ लिने, त्यसका बारेमा अब कसरी जाने भन्ने हेर्ने। आज केही ब्रिफिङ त मैले लिएँ दुईवटा महानिर्देशनालयहरूको तर्फबाट, त्यसबाट मैले केही आइडिया त भयो। तर बजेटको डिटेल प्रोग्रामहरूका मामिलामा आधारभूत कुरा हिजोको भन्दा केही परिवर्तन हुँदैन, तर नीतिगत कुरा केही नीतिगत कुरामा परिवर्तन हुँदैन, तर मसिना कार्यक्रमहरूको मामिलामा तलमाथि गर्नुपर्ने रहेछ केही रहेछ भने चाहिँ त्यो हेरेर गर्न सकिन्छ।
अलिकति म एउटा यो जुन परिदृश्य चाहिँ जुन हामीले देख्छौँ अथवा सुन्छौँ त्यो कुरा चाहिँ मैले यहाँलाई सम्झाउन खोजेँ। जस्तो कृषि क्षेत्रमा विशेष गरी अनुदानका कुराहरूमा अनि त्यसपछि कृषि मन्त्रालयबाट सरकारको तर्फबाट चाहिँ वास्तविक किसानहरूले पाउने कुरामा चाहिँ वास्तविक किसानहरूले नपाउने यो सेटिङको भरमा चल्छ। अझ सहज भाषामा भन्नुपर्दा चाहिँ डिलामा बस्ने हिलामा नपस्ने किसानहरूले अनुदान लिन्छन् भन्ने खालका कुराहरू आउँछ। यो कुराहरूलाई नियन्त्रण गर्नलाई चाहिँ यहाँको भूमिका कस्तो रहन्छ?
त्यस्तो भूमिका छ भने पुरै नियन्त्रित हुन्छ त्यो। हामी व्यक्तिलाई दिने भन्दा पनि समूहलाई, कृषक समूहहरूलाई, सहकारी समूहहरूलाई हामी सहयोग गर्छौँ। विगतको भएका कुराहरू यदि केही गल्ती कमजोरी भएको छ भने सबै त्यसको करेक्सन हुन्छ, हामी करेक्सन गर्छौँ। अब बागमती प्रदेश सरकारको अबको कृषि मन्त्रालयले बिचमा रहेका केही कमजोरी रहेछन् भने म त्यो हेरेर मात्रै भन्न सक्छु, रहेछन् भने हामी त्यसलाई सुधार्छौँ। कृषि तहमा रहेको आधारभूत तहमा रहेका किसानहरूलाई हामीले कसरी उनीहरूलाई राहत दिन सक्छौँ, उनीहरूका समस्यालाई कसरी निदान गर्न सक्छौँ, त्यसका अतिरिक्त उन्नत खालको आधुनिक कृषि खेती गर्ने परम्परालाई कसरी विकास गर्न सक्छौँ, कृषि मात्र होइन मत्स्य पालन, तपाईँको फलफुल व्यवसाय, यी सबै कुरालाई कसरी उन्नत तरिकाले गर्न सकिन्छ भन्ने कुरामा हामी त्यस्ता खालका कार्यक्रम अगाडि बढाउँछौँ। त्यो चाहिँ अब तपाईँले केही दिनपछि नै तपाईँलाई हामी मन्त्रालय बोलाएर नै यसको बारेमा डिटेल ब्रिफिङ दिन्छौँ। हामीले आगामी कार्ययोजनाको बारेमा यसरी जाँदैछौँ, यसो गर्दैछौँ भनेर ब्रिफिङ दिन्छौँ। तर विगतमा भएका त्यस्ता कमजोरीहरू छन् भने त्यो रोकिन्छ।
यसमा मैले अर्को कुरा पनि थपेँ मन्त्रीज्यू, जस्तो किसानहरूले उत्पादन गरेको कृषि उपजले बजार नपाउने समस्या पनि छ बागमती प्रदेशभित्र धेरै ठाउँमा छन्। म उदाहरणका लागि दिन एउटा स्थान नै यहाँलाई उदाहरणको रूपमा भन्न चाहन्छु। जस्तो हाम्रो मकवानपुरको थाहा नगरपालिका विशेष गरी तरकारी धेरै उत्पादन हुन्छ। बन्दाको एउटा सिजनमा त्यहाँ चाहिँ बन्दाले बजार पाइराखेको हुँदैन, रोडमा फालिराखेको हुन्छ। त्यहाँ बन्दा 5 रुपियाँ किलोमा पनि पाइँदैन, तर शौच गर्नलाई शौचालय जानु पऱ्यो भने 10 रुपियाँ तिर्नुपर्ने अवस्था छ। कृषकहरूले चाहिँ त्यो खालको बजार पाइराखेका छैन अथवा मूल्य पाइराखेका छैनन्। यसको लागि पनि केही योजना बनाएर अगाडि बढ्नुहुन्छ कि?
त्यो मैले सोचेको छु, तपाईँले भने जस्तो कुरा हामीले सोचेका छौँ। विशेष गरिकन नेपाली तरकारीहरूको ले बजार किन पाएनन्, यो अलिकति भेग विषय पनि छ। यो किन भन्नुहुन्छ भने अब कतिपय तरकारीहरू हाम्रो नेपाली बजारमा सिधै बाहिरबाट आयातित भएर बेच्ने बिक्री हुने क्रम पनि त्यस्तो मैले देखेको छु। त्यसका बारेमा हामीले मात्र भनेर पनि हुँदैन, केन्द्र सरकारसँग कुरा गर्नुपर्ने, मित्र राष्ट्रसँग कूटनीतिक तहबाट कुरा गर्नुपर्ने विषयहरू पनि छन्। त्यो हुनाले गर्दा त्यो प्रदेश सरकारको इच्छाका आधारमा मात्रै पनि त्यो हुँदैन। र कतिपय कुनै कुनै बेलामा चाहिँ हामीसँग तरकारी गर्ने स्टोर नभए, तरकारी स्टोर गर्ने स्टोरेजहरू नभएका कारणले गर्दा, चिसान केन्द्रहरू नभएका कारणले गर्दा त्यस्तो भएको पनि मैले बुझेको छु।
चिस्यान केन्द्र।
त्यो हुनाले गर्दा यसका मामिलामा तरकारी व्यवसायीहरू, आधारभूत तौरमा रहेका किसानहरूसँगै सल्लाह गरेर हामी योजना अगाडि लिएर आउँछौँ। विगतको समस्यालाई समाधान गर्ने दिशामा नै हामी चाहन्छौँ। तपाईँले भने जस्तो यो समस्या छ, त्यो समस्या छ, यसमा अलिअलि चाहिँ तरकारी व्यवसायमा लागेका पनि बिचौलियाहरू छन्, तिनीहरूको कारणले पनि यस्तो भएको छ। कतिपय बेलामा चाहिँ अब हामीसँग स्टोर चिसान केन्द्रहरू नभएको कारणले गर्दा पनि यस्तो भएको छ। कतिपय ठाउँ हाम्रा तरकारी बजारहरूमा हामीले नियन्त्रण गर्न नसक्ने बाहिरी बजारहरूबाट आउने तरकारीको कारणले गर्दा पनि यस्तो भएको छ। दुई तिनवटा खालका प्रवृत्तिका कारणले गर्दा यस्तो भएको छ। हामीले नियन्त्रण गर्न नसक्ने ठाउँबाट आउने तरकारीको कुराको मामिला प्रदेश सरकारले मात्रै गर्न सक्दैन, त्यो केन्द्र सरकारसँग सहयोग लिनुपर्छ र प्रदेशभित्रका हकमा हामी त्यसलाई नियन्त्रण गर्ने, व्यवस्थित गर्ने काम हामी गर्छौँ।
अब अन्तिममा यहाँको प्रदेशका जनतालाई चाहिँ एउटा नवनियुक्त मन्त्रीको हैसियतबाट के भन्न चाहनुहुन्छ?
बागमती प्रदेशका किसान दाजुभाइ दिदीबहिनीहरूलाई म आश्वस्त गर्न चाहन्छु, यहाँ भएका समस्याहरूलाई समाधान गर्न, निदान गर्न बागमती प्रदेश कृषि क्षेत्रमा अब्बल प्रदेश हो भनेर देखाउनका लागि हामी अगाडि बढ्छौँ। यसमा सबै खालका किसान दाजुभाइहरूले सल्लाह दिनुहोस्, सुझाव दिनुहोस्, त्यसका आधारमा हामी तपाईँहरूलाई राहत दिने गरी आउँछौँ। म त्यही भन्न चाहन्छु। धन्यवाद।
हुन्छ, धन्यवाद।